साथीहरू नमस्ते अनि स्वागत छ तपाईहरुलाई चाहिँ आजको यो नयाँ भिडियोमा चाहिँ। यो भिडियोमा चाहिँ हिमालय रोडिज सिजन 7 को चाहिँ म विनर भइसकेको छु र अब हिमालय रोडिजमा चाहिँ मेरो जर्नीहरू कस्तो रह्यो अनि होल जर्नी, त्यहाँबाट मैले अब आफ्नो एक्सपिरियन्स त्यस पछाडि गएर कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ कसरी पुगेँ त्यहाँसम्म र कसरी सर्भाइभ भएँ हजारौँ मान्छेहरूको भिडबाट चाहिँ निस्किएर, त्यस पछाडि पनि म एउटा आर्मी फिल्डबाट चाहिँ निक्लेर त्यहाँसम्मको यात्रा र विनर हुँदासम्मको यात्रा चाहिँ कसरी तय गरेँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म आज सेयर गर्नेछु। सबैभन्दा सुरुमा त मेरो नाम चाहिँ अनिस तामाङ, अब हिमालय रोडिज सिजन 7 को विनर भइसकेको छु। अब यसमा चाहिँ मेरो बसोबास चाहिँ मेरो जन्मस्थान सङ्खुवासभा हो, 5 खपन 5 वडा नम्बर 5 लिङलिङ भन्ने गाउँमा चाहिँ म हुर्केको मान्छे हो। अनि त्यस पछाडि विविध कारणहरूले परिवर्तन यस्तै यस्तै चिजहरूले गर्दाखेरि चाहिँ हामी बसाइँ सरेर चाहिँ हाल झापा जिल्लामा बस्छु म चाहिँ र मेरो ड्युटी चाहिँ अब मोरङमा छ। अनि अब बाल्यकालकै कुरा गर्दाखेरि चाहिँ बाल्यकाल मेरो त्यति साह्रो मेमोरेबल टाइपको एकदम रमणीय टाइपको चाहिँ छैन। अब बाल्यकालतिर नजाउँ, अब मेरो रोडिजमा कसरी गएँ भन्ने कुराहरू तपाईँहरूलाई म सेयर गर्नेछु है त। अब रोडिजमा चाहिँ मेन गरी अब एडभेन्चरहरू यस्तो अब स्पोर्ट्सहरू एकदमै मलाई मनपर्ने पहिल्यैबाट। अनि अब मोबाइलमा सानो सानो क्लिप्सहरू आइरहन्थ्यो क्या मेरो चाहिँ, मेरो मोबाइलमा अथवा जसको पनि मोबाइलमा आइरहेको हुन्छ, यो चाहिँ म पनि गर्न सक्छु भन्ने टाइपको लाग्थ्यो क्या, फिल हुन्थ्यो मलाई। अनि यसरी फिल भइरहँदाखेरि चाहिँ अब थाहा थिएन नि त, ज्ञानहरू थाहा थिएन मलाई, कसैले मतलब हुन्छ नि तँ चाहिँ यो ठाउँको लागि फिट छस् भनेर कसैले भन्नलाई भन्दैन भनौँ न। अनि आफैले खोज्नुपर्छ, आफ्नो लागि आफैले खोज्नुपर्छ भन्ने जसरी नै मैले अब हिमालय रोडिजको 1 देखि अब 7 सम्म 2017बाट आएको हो नेपालमा चाहिँ हिमालय रोडिज। त्यति बेला पनि क्लिप्स त आउँथ्यो। म 2017मा म समथिङ त्यस्तै 17 वर्षकै थिएँ म, मेरो जन्म 2000को हो म। अनि सो म त्यति बेला 17 वर्षकै थिएँ भनौँ न। त्यो बेलामा सिजन 1 हुँदाखेरि पनि अब मोबाइलमा त आउँथ्यो, तर मसँग त्यो बेलामा प्रपरली मोबाइल पनि थिएन, राम्रो खालको मोबाइल पनि थिएन पनि, स्क्रिन टच मम्मीहरूसँग चाहिँ थियो क्या अरे, सानो मोबाइल थियो। अनि आउँथ्यो, आउन चाहिँ अब हेरिन्थ्यो, हेर्दाखेरि अब कसैले गाइडेन्सहरू गरेको थिएन भनौँ न, गाइडेन्स गरेको थिएन। गाइडेन्स नगर्दाखेरि चाहिँ अब बिस्तारै बिस्तारो समयको परिवर्तन अनि अब सञ्चारका सुविधाहरू विकास हुँदै गर्दाखेरि चाहिँ अब मैले पनि अब हेर्ने मौका पाएँ। हेर्ने मौका पाउँदाखेरि चाहिँ अनि जोसेफ सर चाहिँ योभन्दा अगाडिको सिजनमा विनर हुनुभएको थियो, उहाँ पनि आइआरबीबाट हुनुहुन्थ्यो, मतलब मिलिट्री फोर्स टाइपबाटै हुनुहुन्थ्यो उहाँ पनि। अनि सेम प्रोफेसन पनि एउटै, अनि हाल आएर चाहिँ प्रोफेसन एउटै भएपछि चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेपछि मलाई पनि सायद चान्स दिनुहुन्छ होला, मेरो युनिटका जति पनि कमान्डर साहबहरू हुनुहुन्छ उहाँहरूले चाहिँ दिनुहुन्छ होला सायद भनेर चाहिँ मैले अब मेरो कुराहरू राखेँ भनौँ न। राखेँदाखेरि अब त्यसमा अब धेरै चिजहरू छन्, अब सजिलो तरिकाले गइयो या अप्ठ्यारो तरिकाले गइयो, जान चाहिँ गएर म आएँ, एउटा हिस्ट्री क्रिएट भयो। अब यसमा खुसी पनि छु, साथसाथै अब आफूले आफूलाई कसरी बयान गर्ने, शब्दले बयान गर्ने ठाउँ छैन भनौँ न होइन। अनि अब त्यसरी चाहिँ म मेरो सुरुवात भएको हो मेरो हिमालय रोडिजको जर्नी चाहिँ उहाँलाई देखेपछि चाहिँ अनि म गएको हो। सो सबैभन्दा ठुलो श्रेय चाहिँ हाम्रो जोसेफ सरलाई जान्छ। अनि यसरी नै अब त्यहाँनिर गयो, त्यहाँनिर जाँदाखेरि अब पोस्टरहरू आइरहन्थ्यो नि त, रोडिजको पोस्टरहरू आउँथ्यो। अब आर्मीभित्र तारबारभित्र भएको मान्छेलाई अब कमै ज्ञान हुन्छ, अनि कमै ज्ञान भइरहँदाखेरि चाहिँ अब कसरी गर्ने त, अब ड्युटी भइरहेको हुन्छ, त्यहाँबाट अब आफ्नो काम कर्तव्यलाई छोड्नु नै भएन, जिम्मेवारीलाई पनि वहन गर्नै पर्यो। अनि कसरी चाहिँ म्यानेजमेन्ट गर्ने त भनेर म आफूले आफूलाई प्रश्न गर्थेँ। सो यो खण्डमा चाहिँ यो कालखण्डमा चाहिँ मेरो एकदमै प्यारो जोडा अरुणले चाहिँ एकदमै साथ दिएको थियो होइन। सो सधैँ सम्झिनेछु, त्यो मैले सबै ठाउँमा भनेकै छु। अनि एज अ म अहिले सँगै छौँ हामी, अब सम्झिरहने नै छु। अनि पोस्टरहरू आउँदाखेरि एउटा डिजिटल अडिसनको लागि चाहिँ पोस्टरहरू आउँथ्यो भनौँ न, आएछ भनौँ न, आयो। अनि डिजिटल अडिसनको लागि आयो, युट्युबमा खोजिन्थ्यो, खोज्थेँ म भनौँ न, खोज्थेँ, यता फेसबुकमा खोज्थेँ, अब कताबाट हो अब पत्ता पाइँदैन नि त। अब युट्युबमा कसैले पनि एउटा पोस्टर हाल्ने बित्तिकै, सामाजिक सञ्जालमा पोस्टर हाल्ने बित्तिकै त्यो पोस्टरमा लाइक कति आएछ मलाई मतलब लाग्दैन थियो क्या, अरूले हालेको त्यो रोडिजको पोस्टरमा लाइक त हानेको अब देखिँदैन नि त, अनि कमेन्ट हानेको चाहिँ अब देख्न हेर्न मिल्छ हामीले पनि। अनि कमेन्ट कसले गरिरहेको छ त भनेर म हेर्थेँ। अनि पहिला पहिलाको सिजनमा हेर्दाखेरि अनि ठ्याक्कै पहिला पहिला गएको ब्रदरहरूले पनि कमेन्टहरू गरिरहेको हुँदो रहेछ क्या। अनि त्यो कमेन्टमा गएर म चाहिँ अब म नि रोडिजमा जान लागेको छु, मलाई पनि जान चाहन्छु, मलाई केही आइडियाहरू सेयर गरिदिनु भनेर म रिक्वेस्ट गर्थेँ क्या म कमेन्टमै गएर। अनि यस्तै यस्तै क्रममा अरू जति पनि अब ग्याङ लिडरहरू सरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले मेसेज पनि गर्थेँ क्या मैले, मतलब हुन्छ नि, रेमन सरलाई अब मेसेज नै गरेको थिएँ इन्स्टाग्राममा पनि। अब रेमन सरले के भन्नुभयो भने अनि पछि चाहिँ यस्तो मजाले तिमीले मेसेज लेख्यौ कि त्यो मैले रिप्लाई दिन बाध्य भएँ भन्नुभयो। त्यो बेलामा म एकदमै खुसी भएको थिएँ क्या। म एउटा नर्मल मान्छे होइन, अब नर्मल मान्छे चाहिँ अब त्यत्रो अब एकदम सेलिब्रेटीमा व्यक्तित्वहरूले चाहिँ अब रिप्लाई दिँदाखेरि पनि एउटा आनन्द आउने रहेछ क्या। अब त्यो आनन्द थियो, त्यो फिल त्यो टाइममा। अनि त्यसरी नै अब हामीले चाहिँ थाहा हुँदैन यो बारेमा। अनि उहाँ रेमन सरले चाहिँ अब यसरी यसरी खोलिरहेको हुन्छ भनेर उहाँले जानकारी दिनुभयो क्या, मेसेजको रिप्लाई दिनुभयो। अनि त्यस पछाडि ए भनेपछि त्यस्तो भनेपछि अब मैले एउटा भिडियो बनाएँ। भिडियो बनाएर चाहिँ मैले ऊ के भन्छ डिजिटल अडिसन भरेँ भनौँ न। डिजिटल अडिसन भरेँ। डिजिटल अडिसन भरिसकेपछि चाहिँ अनि अब केही समयपछि एक महिना भइसक्यो होइन, आज आउला कि रिप्लाई आउला कि भनौँ आउँदैन, अर्को दिन आउला कि भनौँ आउँदैन। एक महिना ट्याक्कै एक महिना पछाडि चाहिँ अनि पोस्टर आयो कि अब चाहिँ प्रि अडिसन हुँदैछ भनेर। अब प्रत्येक सहरमा हुने रहेछ यो चाहिँ, मुख्य मुख्य सहरहरू जस्तै अब पूर्वको लागि धरानमा हुन्छ, अनि यता चाहिँ मध्यको लागि चाहिँ काठमाडौँमा हुन्छ, त्यस पछाडि गएर चाहिँ पश्चिमको लागि चाहिँ पोखरामा हुन्छ, धनगढीमा, बुटवलमा, यसरी मुख्य मुख्य सहरहरूमा चाहिँ खुल्छ भनौँ न, ताकि त्यहाँ भएको सबै कन्टेस्टेन्टहरू मतलब हुन्छ नि सबै घर घरको व्यक्तिहरूमा चाहिँ आफूसँग लुकेको स्किल्सहरू चाहिँ सबै माझ पस्किन पाऊँ भनेर चाहिँ कोही नछुटोस् भन्नको लागि चाहिँ मुख्य मुख्य सहरमा हुँदो रहेछ भनौँ न। यसरी नै अब मेरो पनि अब मेरो नजिकै भनेको चाहिँ धरान हो। अनि धरानमा खुलेको थियो। अनि धरानमा खुल्दाखेरि चाहिँ म अब मैले त पर्मिसनहरू लिनुपर्ने हुन्छ क्या, त पर्मिसन लिँदाखेरि अब कति अब्सटेकल्सहरू आइपऱ्यो, त्यो कुराहरू चाहिँ म पछि तपाईँहरूलाई सेयर गर्ने नै छु। अनि त्यसरी अनि अब भइरहँदाखेरि चाहिँ धरानमा गएँ। धरानमा गएपछि चाहिँ आइतबारको दिन थियो, म शनिबार गएँ। शनिबार जाँदाखेरि चाहिँ ऋतिक जोडाले चाहिँ मलाई एकदमै त्यहाँसम्म पुर्याएको भनौँ न, उसलाई पनि भर न भनेको मानेन उसले। अनि मैले भरेँ। अब त्यही मन्दिर सन्दिर गइयो हामी, त्यो सबसे छिटो म पुगेको थिएँ क्या त्यो बेलामा। अनि यसो हेरेँ, पोस्टरहरू हेरेँ, अब के गर्ने कसो गर्ने भनेर मैले प्रिपेरेसन गरेको थिइनँ खासै मजाले, मतलब हुन्छ नि अब म यही बोल्छु त्यहाँनिर गएर भनेर चाहिँ मैले प्रिपेरेसन गरेको थिइनँ। अनि धरानमा अरे काठमाडौँमा चाहिँ पहिला अडिसन सकिसकेको थियो। अनि काठमाडौँमा अडिसन सकिँदाखेरि चाहिँ यसो अलिअलि क्लिप्सहरू आइरहेको थियो। अनि आउँदाखेरि चाहिँ अब म पनि यस्तै गर्छु भनेर मैले प्र्याक्टिस त कुनै गरि नै रहेको थिएँ पुरै नै। अब प्र्याक्टिसको कुराहरू म तपाईँहरूलाई अलिक अहिले पछि भन्छु। अनि त्यहाँनिर गएर मैले आफ्नो स्किल्सहरू देखाएँ भनौँ न। अब अनि अरू अरू कन्टेस्टेन्टहरू आउने, प्रतियोगी भाग लिन आउने कन्टेस्टेन्टहरू चाहिँ अब पुरै अब हुन्छ नि अब हेरिरहेको थिएँ भनौँ न, मलाई अब साइडबाट हेरिरहेको थिएँ। त्यहाँनिर पहिला पहिला जाने अब कन्टेस्टेन्टहरू अब बोल्नलाई हिचकिचाइरहेको थिएँ भनौँ न त्यो बेलामा। म नाम त लिन्न, त्यो व्यक्तिहरू जस बोल्न हिचकिचाइरहेको थिएँ त्यो बेलामा चाहिँ भनौँ न। मलाई पनि सिकाइदिने भनौँ भने अब उनीहरूले चाहिँ अब कस्तो सोच्यो होला भने अब केही पनि जान्दैन थियो चाहिँ अनि भन्ने सायद उहाँहरूको मनमा थियो होला अब, या के थियो अब थाहा भएन, I don't know. बोल्न हिचकिचाइरहनु भएको थियो, उहाँ चाहिँ सिकाउनलाई चाहिँ हिचकिचाउनु भएको थियो क्या उहाँ त्यो व्यक्तित्वहरू चाहिँ। अनि त्यस्तो हुँदाहुँदै मैले अब गरेँ। अब गरेर चाहिँ अब कविता म्यामकोमा, अनुप सरकोमा जान्छु भनेर गएको हो जान चाहिँ, तर कविता म्यामकोमा परेँ। त्यसरी कविता म्यामकोमा पर्दाखेरि चाहिँ त्यो डिजिटल अडिसनको फर्महरू भरेर, ए त्यहाँनिर प्रि अडिसनको लागि फर्महरू भर्नुपर्ने हुन्छ। फर्म भरेँ। फर्म भरेर चाहिँ अब लाइन लाग्दाखेरि ठ्याक्कै कविता म्यामकोमा परेँ। अजय ब्रदर र म परेको हो कविता म्यामकोमा त्यति बेला। अजय ब्रदर अगाडि नै गएको रहेछ, अनि म गएँ त्यस पछाडि दोस्रोमा। त्यस दुईजनालाई झगडा सगडा यताउति गर्नहरू लाउनु भएको थियो होइन पुरै। अनि आफूसँग भएको स्किलहरू देखाउनु भन्नुभएको थियो। अजय चाहिँ पुरै बडी देखाएर बसिरहेको छ, अनि म पनि के काम भनेर पुरै बडी सडी यसो सो गरेको थिएँ क्या त्यो बेलामा। अनि त्यसरी त्यसरी हुँदा हुँदै अनि कविता म्यामको थ्रुबाट चाहिँ म सिलेक्ट भएँ भनौँ न। कविता म्यामले नै सोध्नु भएको थियो, यो गर्ने ग्याङ लिडरहरू कसलाई मनपर्छ भनेर भन्नुभएको थियो। मैले एज आफ्नो मैले चाहिँ के सोच्थेँ भने अब ग्याङ लिडर अब म कविता म्यामकोमा गएको छु अनि को मनपर्छ भनेर भन्दाखेरि मलाई चाहिँ अर्कै मनपर्छ भनेर भनेदेखि म त्यहीँबाट किक आउट हुन्थेँ कि जस्तो मलाई लाग्थ्यो क्या मलाई।
अनि सबै ग्याङ लिडरहरूले जति जे भए पनि अगाडि पुस गर्नु नै हुन्छ भनेर मलाई त्यो सोचेको थिएँ र कविता म्यामकोमै जान्छु भनेर गरेको थिएँ। अनि समय बित्दै जाँदाखेरि चाहिँ लगभग 15-16 दिन पछाडि चाहिँ अब कल आउँछ भनौँ न। 15-16 दिन पछाडि चाहिँ ल तपाईँ पनि अब pre audition PI round pre अडिसनबाट pass भएर चाहिँ पिआई राउन्डको लागि पास हुनुभएको छ भनेर कल आयो क्या। बिजु सरले कल गर्नुभएको थियो, सबसे सुरुमै कल गर्नुभएको थियो होला सायदै मलाई भनौँ न। अनि अरू अरू टोलीहरूलाई पनि मैले कन्ट्याक्टमा थिएँ, अरू अरू को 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 पिआईमा गइरहेको हुन्थ्यो नि त, के अरे प्रि अडिसनमा गएको केटाहरूलाई नि यसो बोलिरहेको थिएँ, मेसेज आयो कि आएन, कल आयो कि आएन भनेर अरूलाई बुझिरहेको थिएँ। बुझ्दाखेरि मलाई पनि कल आएको थियो। अनि कल आएपछि चाहिँ अनि ठ्याक्क अनि गइयो, त्यहाँनिर गइयो। अनि यहाँबाट पल्टनमा अब हुन्छ नि त्यो बिदा सिधा यताउति मिलाएर चाहिँ गइयो। अब चुनौतीहरू त धेरै नै छन्, अब त्यो चुनौतीको कुराहरू म थोरै पछि भन्छु अनि सेयर गर्छु तपाईँहरूलाई अवश्य पनि। अनि त्यसरी भइसकेपछि म काठमाडौँ गएको थिएँ। काठमाडौँ गइसकेपछि चाहिँ अब त्यहाँनिर मैले के सोच्थेँ भनेदेखि मैले केही न केही एक्स्ट्रा, मतलब मैले लगाएको लुगा, मैले बोल्ने हावभावदेखि लिएर मैले सबै कुराहरू नै एक्स्ट्रा भयो भनेदेखि चाहिँ म सिलेक्ट हुन्छु होला भन्ने मेरो थिङ्किङ थियो क्या त्यो बेलामा चाहिँ। नभन्दै मैले ड्रेस कोडहरू मैले अब मेरो जोडासँग समन्वय गर्दै, अरुण जोडासँग समन्वय गरेर अनि त्यो खालको एउटा डिजाइन गऱ्यो। अनि डिजाइन गरेर चाहिँ यो चाहिँ लाउँदाखेरि हुन्छ होला भनेर चाहिँ डिजाइन गरेँ। त्यहाँबाट मलाई थोरै टाइम पनि पुगेन भनौँ न, यो त्यो ड्रेसको लागि चाहिँ एउटा गर्नको लागि पुरै मास्कहरू लाएर पुरै जाउँला भन्ने टाइपको सोचेको थिएँ त्यो बेलामा, तर अफसोस त्यो भएन, त्यसमा टाइम पुगेन मलाई भनौँ न। अनि टाइम नपुगेर चाहिँ त्यतिमा चाहिँ मैले गर्न सकेँ भनौँ न, त्यतिमा गर्न सकेँ। अनि त्यहाँ गएर पुरै प्रि अडिसन दिएँ। अब सुरुमा अब हामीले चाहिँ मुभीहरूमा देखेको एक्टर एक्ट्रेस सर म्यामहरूलाई अब डाइरेक्ट उहाँहरूको आफूले फेस गर्दाखेरि चाहिँ एउटा रमाइलो पनि हुने रहेछ र अलिकति थोरै नर्भसनेस चाहिँ हुने रहेछ। मलाई त्यो बेलामा हल्का नर्भसनेस भन्दा नि त्यो भित्र पुगेपछि, नारायण थानभित्र पुगिसकेपछि कस्तो भन्दाखेरि पुरै गर्मी फिल भयो जस्तो कस्तो कस्तो भइरहेको थियो क्या अब जे होस्। अनि त्यो रोपसोप चढ्ने यताउति त्यो अरे रोप अरे त्यो पोल चढ्ने भइरहेको थियो मेरो। पोल चढ्नेमा मैले अब म चाहिँ अरूले नगरेको केही एक्स्ट्रा गरिदिउँ भन्ने जस्तो लाग्थ्यो मलाई चाहिँ लागेको थियो। पर्मिसन लिएरै गरेँ हो त्यो म फ्याटै लडेँ पनि त्यहाँनिर। त्यो चिजमा चाहिँ मैले पर्मिसनहरू लिएरै गरेँ हो। अनि बाल्टीमा त्यो भर्नुपर्ने चिज त्यो बालुवा चाहिँ धेरै नै भरेको थिएँ मैले त्यहाँबाट। पछि भन्नुभयो कि थोरै भरेको भए पनि हुन्थ्यो भन्ने कुरा पछि भन्नुभयो। त्यसो भनेपछि म ट्र्यापमा परेँ भनौँ न। रोडिज त्यही नै हो, अनि रोडिजमा हुने पनि त्यही नै हो, चाहिने पनि त्यो पनि चाहिने कुरा हो नि त। प्रेजेन्स अफ माइन्डदेखि लिएर माइन्डसेटदेखि लिएर आइक्यू नलेज, त्यस पछाडि गएर डिसिप्लिन, समयले साथ दिनु पऱ्यो, भाग्यले साथ दिनु पऱ्यो, लक हुनु पऱ्यो, सब चिज हुनु पऱ्यो क्या। एभ्रिथिङले चाहिँ साथ सपोर्ट पाउनुपर्ने रहेछ भनौँ न यो अगाडि बढ्नको लागि चाहिँ। यसरी यसरी हुँदा हुँदै अब म पिआई राउन्डबाट पनि सिलेक्ट भएँ। त्यो कुरा चाहिँ फेरि 7-8 दिन पछाडि खुलासा हुन्छ। जो 7-8 दिन पछाडि मेसेज आउँदो रहेछ भनौँ न, 7-8 दिन पछाडि मेसेज आयो। अनि पिआई राउन्डबाट पनि म सिलेक्ट भएँ। क्लिक राउन्डबाट सिलेक्ट भइसकेपछि कलिङ राउन्डमा, अब कलिङ राउन्डमा सिलेक्ट भएँ। अब पिआई राउन्डमा जम्मा 54जना सिलेक्ट भएको रहेछ। अब 54जनाबाट अब जम्मा झर्नुपर्ने 16जना झर्नुपर्ने छ हेर्नु है। अब 16जना झर्नको लागि त अब कति हो, 4जना बराबर एकजना अथवा त्यो 4जना बराबर दुईजना मात्रै सिलेक्ट हुने भयो कलिङ राउन्डमा। अनि यसरी हुँदा चाहिँ यहाँ त टफ कम्पिटिसन हुन्छ भन्ने थियो भनौँ न। अनि आइक्यूदेखि लिएर सबै चिज चाहिँ चाहिन्छ भन्ने चाहिँ थियो। अब हुँदाहुँदै अब ठ्याक्कै अब त्यहाँनिर एकदम हेल र हेभेनको चाहिँ मिक्स भएर चाहिँ पुरै डेन्जर भयो। जे होस् मैले अनि कलिङ राउन्ड पनि राम्रै तरिकाले गरेँ भनौँ न। त्यो बेलामा अब सायद अब मैले हिसाब गर्नेमा गर्छु भन्दा भने त्यो अर्को ब्रदरले दिएन, त्यो हिसाब गर्ने उसमा चाहिँ इन्भल्भ हुन दिएन। ऊ आफू मै ग्याङ लिडर बनिन्छु, मै अब हिसाब गर्छु भनेर म बोल्नमा नि अगाडि छु भन्ने हिसाबले उसले गर्यो। उसले गरेपछि ऊ भयो भनौँ न त्यो ग्रुपमा, 5जना ग्रुपमा चाहिँ। त्यस पछाडि अब गर्दै गर्दै जाँदाखेरि सिलेक्ट पनि भइयो। सिलेक्ट भइसकेपछि अनि राम सुहागे थारू दाईसँग चाहिँ मेरो चाहिँ ऊ परेको थियो भनौँ न, जस कम्पिटिसन गर्ने मौका पाइयो भनौँ न। त्यहाँनिर पनि त्यो कलिङ राउन्डमा नि फेज फेज गरेर तिनवटा तिनवटा कम्पिटिसन भएको थियो क्या। अनि वान बाई वान गर्दाखेरि चाहिँ उहाँसँग परेको थियो। उहाँसँग पर्दाखेरि अब त्यति बेला म चाहिँ के सोचेको थिएँ भने मेरो अनुहारै पुरै त्यो नर्भसनेस भएको थियो क्या। अब लकवाला भयो भने चाहिँ ला ला यो चाहिँ नपरोस्, यो चाहिँ मेरो भागमा नपरोस् भनेर मैले सोचिरहेको थिएँ क्या। सो त्यो अनि ठ्याक्कै त्यो बेला मेरो चाहिँ यस्तो गर्ने यस्तो गर्ने परिरहेको थियो। मेरो र रोजिता बहिनीकै त्यस्तै सेम सेम परेको रहेछ भनौँ न। रोजिता बहिनी पनि त्यस्तै परेको रहेछ, अनि मेरो पनि त्यही पऱ्यो। त्यसमा मैले जितेँ। त्यसमा जितेपछि म जर्नीमा सिलेक्ट भएँ। फाइनली हामीले लकेट पाइयो, यो खालको लकेट।
अनि त्यसपछि सेलेक्ट भइयो, हेलमेट पनि पाइयो, लकेट पाइयो। त्यहाँबाट अनि जर्नीमा जाने पनि अब केही समय त ब्रेक हुन्छ। सो त्यो ब्रेकमा अब त्यही त हो नि, अब पल्टने मान्छे अनि आफ्नो ड्युटी स्युटी हान्नै पऱ्यो। अनि जर्नीमा सेलेक्ट भइसकेपछि अब जर्नीमा त जाने, जर्नीमा जाँदाखेरि के के चाहिन्छ यसो हेरिराखेको छ नि त। अब किनमेल अब सानो तानो अब धेरै धेरै नभए पनि आफूलाई सुहाउँदो मिल्दोजुल्दो आफूसँग भएकै लुगा पनि धुने ओर्ने ट्याक्क टुक्क गरेर चाहिँ मिलाएर अब प्याकिङ स्याकिङ गरेर अब जाने वातावरण मिलाएँ भनौँ न। पोखरामा थियो हाम्रो चाहिँ जर्नी चाहिँ। अनि पोखरामा गइयो। पोखरामा जाँदा अब त्यही हो, केटाहरू पुरै भोट हान्ने, यसलाई भोट हान्ने, उसलाई भोट हान्ने पुरै त्यहाँनिर चाहिँ हुँदो रहेछ क्या। अब किन आएछु जस्तो पनि एकचोटि चाहिँ फिल भएको थियो जे होस् मेरो त्यो रोडिजको जर्नीमा, होल जर्नीमा चाहिँ मतलब हुन्छ नि त, अब सुटिङ भइरहेको हुन्छ, सुटिङ भइरहेको बेलामा अब भोट आउट भनेपछि चाहिँ एकदमै डर हुने रहेछ। अब पहिलो भोटमै अब हामी म र बासुलाई धेरै धेरै भोट आएको हो, टास्क बिग्रेको पनि हो, हराइयो पनि। अब हराउनमा चाहिँ अब त्यही नै हो, अब हराइयो भनौँ न। अब के के हो अब तपाईँहरूलाई अडियन्स, एज अ अडियन्स तपाईँहरूलाई नै थाहा छ। अब हराइयो त्यो बेलामा, तर बेच्ने चाहिँ सामान मैले सबै बेचा हो। अनि उपेन्द्र ब्रदरलाई लिएर जानुभएको थियो अनुप सरले। अनि बिचमा बिचमा हामी भएपछि अनुप सर के गरौँ भन्दाखेरि नै अब दौडेर गएपछि उहाँले भन्नुभएको कुरा मैले सायद मजाले सुनिनँ वा चाहिँ त्यो कहीँ मिसकोअर्डिनेसन भइदियो क्या त्यो दिन। अनि त्यो भएर चाहिँ हराइयो। त्यो बेलामा हराएर चाहिँ नभन्दै गाली पनि खाइयो अलिअलि। गाली खाएपछि भोट आउट पनि ब्ल्याङ्गै भोट आउट पनि भयो। टर्न एन्ड ट्विस्टले गर्दाखेरि फेसअप गर्ने मौका पाएँ। फेसअपमा चाहिँ जस्तो सुकै होस्, चाहे दिमागको होस् या चाहे जेसुकै होस् भनेर त्यो चाहिँ म रेडी छु भनेर मलाई आफूले आफूलाई फिल भयो। गइयो भन्दाखेरि चाहिँ एउटा जस त्यो बेलामा चाहिँ कस्तो भोट आउट हुने बेलामा चाहिँ भोट आउटको राउन्डमा चाहिँ के फिल हुँदो रहेछ भने दायाँ बायाँको साथीहरू, आफ्नै बेटमाको साथीहरू पनि बोल्दैन क्या त्यो बेलामा चाहिँ। मतलब हुन्छ नि, अब टास्क सकेर आउँदाखेरि पनि अब के छ, अब हुन्छ नि त, अब रेस्पेक्ट गरेर बोलिन्छ नि त सबैलाई, के छ अब भोट आज कसलाई हान्ने, के हान्ने भनेर भन्दाखेरि कोही बोल्दैन। भनेपछि अब मै भोट आउटमा जाने रहेछु भनेर चाहिँ मलाई थाहा थियो भनौँ न, थाहा भयो भनौँ न त्यति बेलै। त्यसो थाहा हुँदो रहेछ। थाहा हुँदाखेरि चाहिँ नभने 10 भोट पनि आयो। त्यही भएर मैले त्यो अनि आफूले लगेको त्यो सुट चाहिँ जसरी भए लाउनु पऱ्यो भनेर मैले त्यही दिन मैले लगाएको हो। अब एकदमै नराम्रो लाग्छ नि, अब सबैजनाले दुःख गरेर टाइटल ग्र्याब गर्छु भनेर, म टाइटल विनर हुन्छु भनेर गइरहेको हुन्छ। अनि त्यो पहिलोचोटिमै, पहिलो झड्कामै अनि भोट आउटमै आउट भयो भने त सबलाई नराम्रो लाग्छ। फेसअप भयो। फेसअपमा त अब सबैको 11 मिनटभन्दा माथि टाइमिङ छ, मेरो चाहिँ 9 मिनट 5 सेकेन्डमा मैले कम्प्लिट गरेको थिएँ त्यो टास्क चाहिँ। सबैलाई सेम थियो, सेम वेट, सेम ठाउँ, अनि त्यही नै हो, सबै कुरामा मिक्स टास्क थियो। तपाईँहरूले देख्ने भएको छ त्यो पुलमा भएको टास्क। अनि त्यसरी नै मैले फेसअप भइसकेपछि चाहिँ अब कमब्याक गरेँ। कमब्याक गरेपछि त अनि अनुप सरले, त्यस पछाडि गएर कविता म्यामले, अमन सरले, सबैले, जस कविता म्यामले अनि लाउरे सरहरूले, अब उहाँहरूलाई पनि एउटा फिल भइसकेको थियो कि अब यसले चाहिँ हान्छ भन्ने टाइपको चाहिँ फिल भइसकेको थियो। एकदम मायाहरू चाहिँ एकदम माया गर्नुभयो। अनि त्यसरी नै गर्दै जाँदाखेरि इच एन्ड एभ्री टास्कमा मैले राम्रो गरेको छु, राम्रो पर्फर्मेन्स गरेको छु मैले चाहिँ होइन। मैले राम्रो गर्दा गर्दै पनि मैले अरूलाई अरूको तर्फबाट पनि नराम्रो त हुन्छ। अब जस्तै यो पाँचवटा औँलामा पाँचवटा औँला कोही नै कुनै छोटो, कुनै लामो, कुनै छोटो, कुनै लामो छ पाँचैवटा औँलामा भनिसकेपछि अब हामी पाँचजना थियौँ। पाँचजना हुँदाखेरि कोही न कोहीले त मिस्टेक गर्छ नै गर्छ। मिस्टेक गरे तापनि, मिस्टेक गरेर हामी चाहिँ लस्ट भइयो, त्यो टास्कमा हारियो भने पनि मैले कहिले पनि ब्लेम गरिनँ कि फलाना तैँले गर्दाखेरि चाहिँ गेम बिग्रेको भनेर मैले कहिल्यै भनेको थिइनँ। तर मलाई चाहिँ त्यो पहिलो टास्कमा भनेको थिएँ भनौँ न, जे होस् अब तपाईँहरूलाई देख्नै भएको छ। अनि त्यसरी भनेपछि मैले चाहिँ त्यो कहिले पनि गरिनँ र गेम लिडर सरलाई पनि कहिले दोष पनि दिन्न पनि, दिइनँ पनि। मैले नराम्रो कहिले पनि भनिनँ। पक्षपात गर्नुभयो तपाईँले, अनि पछाडि गएर चाहिँ त्यस्तो गर्नुभयो भनेर मैले कहिल्यै भनिनँ, तर भएको पनि छैन। अनि सबैलाई बराबरी नै माया गर्नुभएको थियो उहाँले, गाइड बराबरी नै गर्नुभएको हो। अनि गाइड बराबरी गर्दाखेरि पनि अब त्यसमा अब कसले कति गर्न सक्छ भन्ने कुरा त अब कन्टेस्टेन्ट, एज अ कन्टेस्टेन्टको हातमा हुन्छ। अनि मैले त्यस राम्रो गर्दै गएँ। राम्रो गर्दै गएपछि हामीले अब 14 र 15 टास्क मात्रै जितेको हो। ग्रुप टास्क चाहिँ ब्याक टु ब्याक जितेको हो। त्यो बेलामा नाउबाटै टास्क बिग्रेको हो भनेर पुरै होइन, त्यो बेला नाउकै टास्क बिग्रियो, नाउकै टास्कबाट कमब्याक गरियो। त्यति बेला टिम टास्कमा पनि अब विविध कारणहरूले अब राम्रो गर्दा गर्दै पनि अब हारिहालिने क्या यस।
हारिहालिन्थ्यो। हार्दा हार्दै पनि अब जो टिमहरू एकदमै राम्रो पऱ्यो। अनि अक्सनहरूमा नि अब लास्ट लास्टमा पऱ्यो। लास्ट लास्टमा परे पनि अनुप सरले चाहिँ बवाली दिमाग चाहिँ डेन्जरै लाउनुहुन्छ उहाँले चाहिँ। उहाँ चाहिँ रोडिजकै लागि जज चाहिँ रोडिजमा लगभग लगभग अनुप सरलाई सायद स्ट्राटेजी अनि त्यो हुन्छ नि त्यो एउटा चाहिँ गाइडलाइन्स दिनेमा चाहिँ लगभग उहाँलाई कसैले पनि सक्दैन जस्तो लाग्छ मेरो आफ्नो आफ्नो धारणा अनुसार है, मलाई चाहिँ यस्तो लाग्छ। अनि अब त्यस्तो यस्तो हुँदाहुँदै, त्यस्तो यस्तो हुँदाहुँदै अब जे गयो। अनि क्वार्टर फाइनलमा टास्कै खेल्नु परेन, मैले एमभिपी पाएँ। अब एमभिपी सबै टास्कहरूमा राम्रो गरेको अनि सिटी टुरहरूमादेखि लिएर सबैमा चाहिँ मैले मार्केट लिइरहेको छु भन्ने हिसाबले र अब सबै अब जति नराम्रो हुँदा पनि, राम्रो हुँदा पनि, हार्दा पनि, नहार्दा पनि यो चाहिँ रियल क्या। अब रियालिटी सोमा अब आफ्नै रियालिटी हुनुपर्छ क्या। त्यसरी नै अब उहाँहरूले सबैजनाको जजमेन्टमा चाहिँ मैले पाएँ त्यो एमभिपी। अनि एमभिपी पाएपछि डाइरेक्ट क्वार्टर फाइनल टास्क नखेलिकन सेमी फाइनल पुगेँ। अब क्वार्टर फाइनल उहाँहरूले अरू कन्टेस्टेन्टले खेल्नुभयो। यसरी यसरी नै एउटा चाहिँ म जस विनरसम्म हुन पुगेँ भनौँ न। मलाई एकदमै डर लागेको चाहिँ कति बेला भन्दाखेरि चाहिँ अब सेमी फाइनल थियो। सेमी फाइनल हुँदाखेरि अब जब केटा भर्सेस केटामा चाहिँ टाइमिङ गर्ने भन्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ अब त्यसो भए त एकदम हार्डवाला हुनेछ, मेरो चाहिँ यही नै चाहिँ फाइनल हो भनेर चाहिँ मैले हानेको थिएँ भनौँ न। त्यो नभन्दै त्यसमा पनि 14 मिनट, मेरो अपोनेन्ट उपेन्द्र ब्रदरको चाहिँ 18 मिनट लागेको हो त्यो बेलामा टाइमिङ चाहिँ। अनि त्यही हो, त्यसरी नै गर्दै गर्दै जाँदाखेरि म एउटा माइन्डसेटै माइन्डसेट बनाउँथेँ भनौँ न जे होस्। अनि म पढाइ लेखाइमा पनि पहिल्यैबाट ठिकठाकै, त्यति साह्रो म आफूले आफूलाई म खतरै हुँ भनेर पनि भन्दिनँ जस। अनि त्यो कुरा चाहिँ थाहा थिएन भनौँ न, अरूलाई थाहा थिएन, अरूलाई कन्टेस्टेन्टहरूलाई पनि मैले भनेको थिइनँ, सेयर गरेको थिइनँ। जस अलिअलि त थाहा थियो होला, प्रत्येकमा अब राम्रो गरिरहेको छ भनेपछि मेरो भिडियो नि कसै न कसैले त हेरेको थियो होला, मलाई पछ्याएको थियो होला कसै न कसैले। अनि पछ्याए तापनि उहाँहरूलाई थाहा थियो होला, थाहा भएर पनि अब त्यही त अनि अरूको प्रशंसा अब गर्नु त कसैलाई पनि डर हुँदैन, आफ्नै प्रशंसा गर्दैछ भन्ने हुन्छ सबैलाई। यसरी हुँदा हुँदै नै अब भयो। अनि भोट आउट पछिगढी चाहिँ मैले कसरी चाहिँ सर्भाइभ गरेँ त भन्ने नै होला तपाईँलाई। एकदा एउटा चाहिँ दुई टिममा हाम्रो विभाजन भइदियो क्या त्यहाँनिर। अब स्ट्रङ कन्टेस्टेन्टलाई चाहिँ फाल्ने भन्ने टाइपको एउटा भएछ थियो होला सायद भनौँ न, एउटा माइन्डसेट थियो होला हाम्रो कन्टेस्टेन्टको बिचमा। र अनि हामी चाहिँ बादल सरहरूले अनि म हामी चाहिँ एउटा अलायन्स भइयो क्या। त्यस पछाडि गएर चाहिँ झन् बादल सर, महेन्द्र सर, यता रितिका बहिनी, उपेन्द्र, वासुदेवहरू हामी एउटा टिम भयो क्या। एउटा टिम भयो। टिम भइसकेपछि यसरी यसरी गर्दै फलानालाई भोट हान्ने, फलानालाई भोट हान्ने भन्दा भन्दै, तर प्रत्येकचोटि भोट हान्दाखेरि के भन्छ फेसअप गर्ने मौका चाहिँ पाएकै हो है। फेरि अरूले पनि फेसअप गर्ने मौका पाएको थियो। अब त्यसमा गर्न नसक्नु त आफ्नो कमजोरी हुन्छ, अब त्यही हो। अनि जितियो, जे होस् एकदमै खुसी लागेको छ। अब यो टाइटल होल्ड गरिसकेर पनि अब हुन्छ नि एउटा निन्द्रा लागेको थिएन त्यो बेलामा मलाई सेमी फाइनल सकेपछि। अब फाइनल छ, अब फिमेल कन्टेस्टेन्टसँग फाइनल छ, एउटा हिस्ट्री पनि छ, हुन चाहिँ हुन लागेको छ हिस्ट्री। अब सेकेन्ड, अब ऊ सेकेन्ड भए पनि या म सेकेन्ड भए पनि एउटा हिस्ट्री चाहिँ भइसकेको छ। म नेपाल आर्मीबाट थिएँ, मैले त्यहाँ यहाँसम्मको जर्नी मैले आइसकेँ म भनेर चाहिँ मलाई एउटा प्राउड भएको थियो। अब यति नजिक आएर मैले गिभअप गर्ने भन्ने चाहिँ मैले कहिल्यै सोचेको थिइनँ होइन। अनि धेरै सम्झेँ, सम्झेर सोचेर अब पुरै निन्द्रा लागेन भनौँ न, जे होस् निन्द्रा लागेको थिएन, म रातभरि सुतिनँ म त्यो दिन सेमी फाइनल सकेर बिहान दुखिरहेको थियो होइन। अनि नभन्दै अब राम्रो गरेँ त्यो बेलामा पनि। अनि त्यही 6 किलोमिटर, एराउन्ड 6 किलोमिटरमा चाहिँ हाम्रो फाइनल टास्क थिएछ भनौँ न, पुरै उकालो। अब जोसेफ सरहरू आउनुभएको थियो अनि सपोर्ट गर्नको लागि आउनुभएको थियो। सपोर्ट गर्न आउने कन्टेस्टेन्टहरू पनि मेरो पछाडि चाहिँ कुदिनु भएन क्या, ठ्याक्कै एउटा सर्टेन टाइममा पुगेपछि मात्रै कुदिनु भयो। अनि एउटा त्यो जुन उकालोको टाइममा चाहिँ म एक्लै भएँ। एक्लै हुँदाखेरि चाहिँ एकदम अनुप सरलाई अनि अब जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ मलाई सपोर्ट गर्नको लागि आउनुभएको कन्टेस्टेन्टहरू आइदिएको भए चाहिँ राम्रो, अझै म अलिक दौडेर म अलिक त्यो टाइमलाई चाहिँ मैले अलिक कममा गर्थेँ होला भन्ने फिल भएको थियो क्या त्यो बेलामा चाहिँ। सो सबैजनालाई धन्यवाद। अनि यसरी यसरी नै यसरी समग्रमा चाहिँ टाइटल होल्ड गर्नसम्म चाहिँ तपाईँहरूले साथ दिनुभयो मेरो त्यो कन्टेस्टेन्ट साथीहरू।
त्यही नै हो। अनि लास्टमा गएर सबै परिवारदेखि लिएर अब संस्था सबैले साथ दिएकै हो होइन, यो यहाँसम्म आइपुग्नको लागि। अब यहाँ आइसकेपछि नै अब फाइनल सक्यो, फाइनल सकेपछि अब के हुने होला भनेर एउटा डर थियो भनौँ न। डर भएपछि निन्द्रा लागेन, त्यो फाइनल सकेर पनि निन्द्रा लागेन क्या। मोबाइल पाइयो, अब 12-1 बजीसम्म सुटिङ भएको हो। 12-1 बजी सुटिङ भइसकेपछि मेन्टली डिस्ट्र्याक्ट पनि हुन्छ क्या मान्छे। अनि त्यस्तो भइसकेपछि चाहिँ अब हामी चाहिँ त्यही नै हो, अब छोरा मान्छे हो, अब छोरा मान्छेले चाहिँ हरेक दुःख सहनै पर्छ होइन। अनि यसरी नै अगाडि बढ्यो भने चाहिँ कुनै न कुनै दिन सफलता मिल्ने रहेछ भन्ने कुराहरू चाहिँ मैले पाठ सिकेको छु। म ठुलो खानदानीवाला व्यक्तित्व होइन, अब नर्मल्ली नर्मल ठाउँबाटै हुर्किएको बढेको मान्छे हो। दुःखलाई मैले नजिकैबाट निहालेको छु भनौँ न, देखेको छु। यसरी गरिरहँदाखेरि चाहिँ यस फाइनलसम्मको जित्यो, एउटा आर्मीमा भएर पनि एउटा हिस्ट्री ब्रेक भयो भनौँ न, यस हिस्ट्री क्रिएट भयो। अनि रोजिता बहिनीलाई पनि thank you. अनि यतादेखि लिएर जति पनि कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो तपाईँहरू सबैजनालाई धन्यवाद। ताकि सायद तपाईँहरू नआइदिएको थियो भने म कोसँग कम्पिट गर्ने त होइन। अनि तपाईँहरू आउनुभयो, तपाईँहरूसँग यसरी कम्पिटिसन गर्दै गर्दै जाँदा नै म एउटा विनर हुन सफल भएको छु। तपाईँहरूलाई पनि thank you so much. जति पनि मेरो ग्याङ लिडर सर हुनुहुन्थ्यो तपाईँहरूलाई पनि thank you so much. र तपाईँहरूलाई अब आगामी भिडियोमा चाहिँ रोडिजमा जाने तरिका, रोडिजमा कसरी जान सकिन्छ, अनि के के गर्दा हुन्छ, अनि कस्तो कस्तो एक्सर्साइजहरू गर्ने, यस्तो खालको भिडियोहरू तपाईँलाई चाहिएको छ भने चाहिँ प्लिज कमेन्ट गर्नुहोला भन्न चाहन्छु र धेरैभन्दा धेरै सपोर्ट गर्नुहोला भन्न चाहन्छु। Thank you so much है त।